अलिक अप्ठ्यारो हुन्छ उहाँहरूलाई।
धेरै धेरै धन्यवाद छ आदरणीय पूजनीय हुमकुमारी बरालज्यूलाई।
खाँदै गर्दा पनि भयो नि, अब चाहिँ आफै खाने।
उहाँले दुई पटकसम्म प्रेम चलाउने सरको जीवन बचाइदिनु भएको छ। पहिलो पटक जुन हिसाबले उहाँमाथि साङ्घातिक हमला भयो र त्यो बेलामा चाहिँ एउटा हार गुहार गरिदिएर वरिपरि चाहिँ तपाईँको चाहिँ अरू जो बटुवाहरू हुनुहुन्थ्यो उहाँहरूलाई बोलाइदिएर उहाँले जुन हिसाबले चाहिँ एउटा प्राण बचाइदिनु भयो र हामी साँच्चीकै नतमस्तक छौँ। हामी साँच्चीकै उहाँलाई श्रद्धापूर्वक एउटा सम्मान गर्न चाहन्छौँ, हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। र आज जो चाहिँ एउटा दहीपान गराइदिनु भएको छ यो उहाँको चाहिँ जुन हिसाबले चितवनदेखि यहाँसम्म आउनुभयो यसका लागि पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र उहाँले जो घटना देख्नुभयो प्रत्यक्षदर्शीको रूपमा र उहाँले जे गर्नुभयो त्यति बेला र आजसम्मको उहाँको जो अनुभूतिहरू छन् र मनमा लागेका दुई चारवटा कुराहरू राखिदिनु हुन म आदरणीय हुमकुमारी बरालज्यूलाई अनुरोध गर्दछु। आफ्नो सहजता अनुसार बसेर गर्नुभएको हुन्छ।
अलिक तल आउनु। दिदी यहाँ बस्नु, यहाँ बस्नु। होइन, अब ठिकै छ, दिदी यहाँ बस्नु।
सर्वप्रथम सबलाई नमस्कार है हजुरहरूमा। मैले के देखेँ भने उहाँलाई चाहिँ नि आजभन्दा 3 वर्ष पहिला, मेरो नाम